नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गोविन्द बहादुर मल्ल गोठालेज्यूका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा रहेको छ आँखा। कथाकार गोविन्द बहादुर मल्ल गोठाले। उसलाई स्वास्नीको आँखाले पछ्याइ नै रहेको थियो। स्वास्नी त्यहाँ सामान्य थिएन, न त्यहाँ कतै थिए, तैपनि त्यो आँखाले उसलाई पछ्याइरहेको थियो। हिजोको त्यो आँखा, हिजो उसले के भनेको थियो र? केही पनि भनेको थिएन। कुरै कुरामा उसले यति भनेको थियो, तेरो ग्रह दशा नै यस्तो, मेरो के लाग्छ। हिजोको त्यो आँखा कोठाको कुना काप्चाबाट, दलिनको कापबाट, फर्याङको डडालीबाट पछ्याइरहेको उसलाई लाग्छ। हिँड्दा हिँड्दै कुमको छेउमा आएर अड्केको उसलाई फान हुन्छ। स्वास्नीको कपाल फुलिसकेको छ, सेताम्य त भएको छैन। ऊ हिरालाल, ऊ पनि त 60 वर्ष पुगिसकेको छ र उसको पनि कपाल एकपछि अर्को फुल्दै आइरहेको छ। उसले जन्म र यो उमेरको बीचमा कति लामो अवधि पार गरिसकेको छ, कति के कुरा देखिसकेको छ र कति के भोगिसकेको छ। तर ऊ हिरालाल दुब्लाएर सिट्ठा नाक लम्बिँदै गएको अझ जिउँदैछ र 60 वर्ष पुगेको छ। हिरालाललाई राम्ररी सम्झना छ बाबुको औँला समाएर पहिलोपल्ट त्यो ठूलो दरबारभित्र गएको। त्यो कुरा भर्खर अस्ति जस्तै लाग्छ उसलाई। ढोकाभित्र पस्न खोज्दा सङ्गीन समाएर पहरा बसेको मूर्ति झैँ ठाडो सिपाहीहरूको आँखाले उसलाई खामोश हेरिरहेको थियो। उसले बाबुको हात कसेर पक्रियो र ढोका पार गरेर पटाङ्गिनेमा पुग्यो। घोडामा राज भएको ठूलो राजा अलि पर देखियो र एकछिनपछि दुल्कीको चालमा दौडिएको घोडा बाबु छोराको सामुन्ने आएर टक्क अड्यो। उसको बाबुले छोराको हातलाई छट्कारेर छुट्याएर हटबडाएर दर्शन गर्यो। घोडा हिँडिन आयो। राजाले घोडैबाट बोली बक्स्यो, ए मोतीलाल, त्यो को नि? प्रभु, छोरो। हिरालालले बाबुले पिठ्यूमा अलि जोडले हिर्काएको चाल पायो र सँगसँगै बाबुको स्वर सुन्यो, हेर दर्शन नगरेर। उसले झटपट बाबुले झैँ हत्केलालाई पुष्प अञ्जलीको अनार बनाउन खोजेर दर्शन गर्यो। राजाको ओठ केही मुस्कुरायो, ए छोरा त चलाक रहेछ, होइन र मोतीलाल? घोडा दुल्कीको चालमा फेरि दौड्यो र पटाङ्गिनीको पारीपट्टि पुग्यो। त्यसपछि ऊ दरबारमा बराबर जाने गर्न लाग्यो। उसको बाबु जज साहेबको बैठके। उसले ठूलो राजा जज साहेबको ठूलो छोरो भनेर चिन्यो, सानो राजा कान्छो छोरो। उसले पटुकामा खुकुरी सिउरेका सारा आठ परियालाई चिन्यो, नाक डल्लो ढोकेलाई चिन्यो। त्यस्तै कोही मोटो, कोही दुब्लो, कोही चिम्से, ढोले, भान्से बाहुन, सहिस, गोठाला, ड्राइभर सबैलाई चिन्यो। त्यहाँ सामेल हुने चाकडीबाजहरूलाई पनि चिन्यो। उसले रानी साहेब, मैया साहेबहरूलाई पनि चिन्यो र दरबारिया भाषा बोल्न पोख्त भयो। दरबारिया सोमत कायदा अदबमा बाकिफ भयो। रानी साहेबको पछि पछि चाँदीको करुवा समाएर हिँड्ने, त्यस्तै त्यसै पछि लाग्ने केटी सुसारे, त्यस्तै छ्यालबाट च्याएर हेर्ने केटी सुसारेहरूलाई देख्दा उसलाई अर्कै लोक लाग्थ्यो। त्यो लोक छुत्रो झुम्रो घर भएको टोलभन्दा भिन्न लाग्थ्यो। त्यो लोक उसको आफ्नो मैलो धैलो घरमा बस्ने मैलो धैलो आमा बहिनीको लोकभन्दा भिन्न थियो। ऊ राम्ररी ठूलो हुन नपाउँदै उसको बाबुको परलोक भयो। आमा रोएको उसलाई राम्ररी याद छ। पछि आमा पनि परलोक भई, त्यो पनि उसलाई राम्ररी याद छ। अब त्यो स्मृति मात्रै छ, त्यो वेदना छैन त्यो स्मृतिमा। बाबु परलोक भएपछि 13औं दिनको श्राद्ध सिद्धाएको भोलिपल्ट ऊ दरबारमा गयो। रानी साहेबको खोपीमा ऊ पुग्यो। रानी साहेब बालिष्टमा जिउ अडाएर राज भएको थियो। मर्जिना नानी पनि त्यहाँ थिए र रानी साहेबको पाउ सुमसुमाइरहेकी थिए। हिरालालले दर्शन गर्यो। उसलाई देख्न साथ रानी साहेबले एकछिन अचम्म मानेर उसलाई हेरिबक्स्यो। खोइ छाड। रानी साहेबले मर्जिना नानीको हत्केलाबाट आफ्नो पाउ हटाइबक्स्यो। बिचरा। एकछिन खोपभरि रानी साहेबको एकमात्र बिचरा शब्द टम्म भरियो। बिचरा, बिचरा मोतीलाल त्यसै गयो हेर। यस्तो सानो केटाकेटीलाई बिचल्ली पारेर कति चाँडो गयो। बिचरालाई रोग पनि कस्तो लागेको। ए के जाति, के तेरो नाम? तेरो नाम के रे? हिरालालले बोल्न सकेको थिएन। उसको आँखामा आँसु टम्म भरिएको थियो। मर्जिना नानीले भनी, हिरालाल प्रभु, यो हिरालाल। ए हो हिरालाल, बुझिस हिरालाल, त यहीँ आइज, भोलिदेखि त यहीँ आइज। तेरो बाबुको सट्टा तैँले काम गर, म राजालाई बिन्ती गर्छु। होइन त मर्जिना? मर्जिना नानीले झटपट भनी, दर्शन गर बा, रुपैयाँ छैन। अहिलेसम्म टलबल आँसुको बीचबाट रानी साहेब र मर्जिना नानीको आकार ढलमल ढलमल भएको हिरालालले हेरिरहेको थियो। रुपैयाँ छैन क्यारे बिचरासँग। हिरालालले अचानक झस्केर कोटको भित्री खल्तीमा हात पसायो। केही बेर रुपियाँ बाहिर निस्केन। खल्तीको कुनामा अल्झिरह्यो। आमाले उसलाई 1 रुपियाँ दिएकी थिए, के पर्ला के पर्ला भनेर। रुपियाँ उसको हातबाट छुटेर बिछ्याएको डम्बर कुमारीको तन्नामा गुड्यो। हिरालालले यन्त्रवत हात उठाएर दर्शन गर्यो। उसको आँखा त्यो सेतो डबलमाथि परि नै रहेको थियो। त्यो डबल एकछिन गुडेर डम्बर कुमारीको बुट्टै बुट्टामा अल्झिएर थामियो। टिप। रानी साहेबको सुस्त स्वर उसले सुन्यो। बिचरा सानै छ, बाबुले जस्तै के काम गर्ला तैपनि। हिरालाललाई एकछिन डम्बर कुमारीको बुट्टा र रुपियाँ एउटै ढिक्का भएको लाग्यो, तर उसले रुपियाँ टिप्यो। मर्जिना नानीले भनी, बिस्तारै सिक्दै आउला प्रभु, यो गंगाप्रसादको संगतले सिकिहाल्ला। हिरालाल राम्ररी दरबारको मान्छे भयो, आफ्नो बाबु मोतीलाल जस्तै। काम गर्दा गर्दै उसको उमेर बढ्दै गयो र उसको बाबुको रूपमा राम्ररी बैठके हिरालाल भयो र कसै कसैको मुखमा ऊ बैठके दाई समेत भयो। ऊ दरबारका प्रत्येक क्रियाकलापको जानकार भयो र उसले दरबारको मुख भाषा समेत बुझ्यो। ऊ खोपी सफा गर्थ्यो, जज साहेबको पाउपोसमा रोगन लगाएर टल्काउँथ्यो र कहिलेकाहीँ पोसाके नहुँदा पोसाकेको काम समेत गर्थ्यो। द्वारे आमाले हातमा थमाएको पोसाकलाई जतनपूर्वक लिन्थ्यो र त्यसबाट आएको बासनाले अभिभूत हुन्थ्यो। कहिलेकाहीँ जज साहेब सामेलमा सवारी हुँदा उसले मोटरमा ड्राइभरको सिटसँगै बस्न पाउँथ्यो। उसको काखमा जज साहेबले हिरा पन्नाले जडी जडाउ श्रीपेच रहेको काठको बाकस हुन्थ्यो। पूरा वफादार भएर उसले त्यो काठको बाकसलाई च्यापेको हुन्थ्यो। जज साहेब, रानी साहेब, ठूलो राजा, सानो राजा, मैसाब, नानी साहेब, द्वारे आमा, थाई बुबु, बजै, अढैनी बजै, पुजारी बाजे, पुजारी बाजे, भान्से बाहुन, खरदार साहेब, कारिन्दा, आठ परिया, ढोके, सङ्गिनधारी पहरा, ढोले, गोठाला, नाइके, सैस, चाकडी बाजहरूको चहल पहल भएको विशाल ठूलो दरबार मानौ जीवित विराट रूप हो र हिरालाल मुटुमा हात राखेर बस्ने आजीवन सेवक हो। यसबीच उसको बिहे भयो। जज साहेबको मन पर्ने बैठके ऊ। उसलाई बिहे गर्न गाह्रो भएन। यो स्वास्नी उसकी भई। अहिले यही स्वास्नीको आँखाले उसलाई पछ्याइरहेछ। जवानीलाई धेर पर पन्छ्याएर अर्धवैसे बेरूप अनुहारका दुई आँखाले अहिले उसलाई पछ्याइरहेछ। दरबारको जस्तो मायाप्रति नगरे पनि स्वास्नी आफ्नै एक अङ्ग जस्तो लागेको थियो। दरबारको जस्तो आशक पनि उसले गर्न जानेको थिएन। दरबारमा जस्तो उसले कपालमा आलक पार्दैन, केटी सुसारेले जस्तो परिझै श्रृङ्गार गर्दैन, लाली पाउडर लगाउने आँटसम्म गर्दैन, अप्सरा झैं साडी चिटिक्क पारेर लाउँदिन, फरिया भेर्छे। हिरालालको पनि आफ्नो औकात थियो। केटी सुसारेको हावभावप्रति ऊ आकर्षित हुँदैनथ्यो। उनीहरू अर्कै लोकका हुन् जहाँ उसको पहुँच छैन। राजाहरूले आफ्नै अघिल्तिर नानी साहेबलाई च्यापेको देखे पनि उसको मानसिकता केही उद्वेलित हुँदैन थियो। ऊ चलहल गर्ने मूर्ति जस्तै थियो। यो हिरालाल त साह्रै लाटो, के जन्तु हो कुन्नी? हजुर ज्यान नानीले रोजलाई भनेको एक दिन उसले सुन्यो। हिरालालको ओठमा मुस्कान खेलेन। हजुर ज्यान नानीको आँखाको चमकले उसलाई स्पर्श गरेन। हिरालाल बिहान सबेरै उठेर दरबार जान्थ्यो। कहिले घरमा भातै खान आउँदैनथ्यो, कहिले राति सुत्न समेत आउँदैनथ्यो। दरबारको श्वास प्रश्वासको ऊ एक अङ्ग भइसकेको थियो। उसका एक छोरी दुई छोरा भए। मानौ खेतबारीमा उम्रेका रुख हुन् ती, स्वाभाविक किसिमले हुर्कदै गए। उनीहरू हुर्कनमा केही अडचन पैदा भएन। जसरी ऊ हिरालालको उमेर चढ्दै गयो, जसरी उसकी स्वास्नीको अनुहारमा जवानीको रौनक हरायो। एक पेट खाएर औकात बमोजिमको राम्रै लुगा लगाएर हिरालालको जीवन निर्वाह भइ नै रहेको थियो। तर पछि जमानाले अर्कै रूप लियो। यो उसको दोष थिएन। कसले सोचेको थियो यो सब हुन्छ भनेर? कसले सोचेको थियो दरबारको त्यो दुर्गति हुन्छ भनेर? कसले सोचेको थियो जज साहेब रानी साहेब नाम मात्रका जज साहेब रानी साहेब हुन्छन् भनेर? यो उसको दोष थिएन। समयको उलटपुलट, सपनामै नचिताएको राणाशाहीको अन्त्य भयो, क्रान्ति भयो, काङ्ग्रेसले राज गर्यो, मामुली से मामुली मान्छे मन्त्री भए, पावरदार भए, अस्तिका कैदी हुलहुल मान्छे पछि लगाएर बाटोमा हिँड्ने भए, मोटर चढ्ने भए। हुँदाहुँदा एक दिन हर्षेको फुर्ती देखेर ऊ दङ्ग भयो। अस्तिसम्मको सिंगाने हर्षे अब हर्षबहादुर भयो र टमटम जुत्ता लगाएर जज साहेबको खोपीभित्र पुग्यो र दर्शन नगरेर नमस्ते गर्यो। नमस्ते गर्न साथ जुत्तै नफुकालेर जज साहेब राज भएको कौचमा ढेसिन पुग्यो। जज साहेबले हर्षेलाई तपाईँ भनेर सम्बोधन गर्दा हिरालाललाई त्यहीँ थचक्क बस्न मन लाग्यो। यस्तै हर्षेले जज साहेबलाई हजुर नभनेर तपाईँ भनेको सुन्दा ऊ आत्तिएर त्यहाँबाट उम्कन खोज्यो। पछि धेरै बेरसम्म ऊ मनमा नै कराइरह्यो, कस्तो बढेको मान्छे, कस्तो बढेको मान्छे। तर हेर्दा हेर्दै त्यस्ता बढेका मान्छे झन्झन ठूला बडा हुँदै गए र त्यस्तै हेर्दा हेर्दै जज साहेबको अनुहार निस्तेज हुँदै गयो। जज साहेबको दाँत फुक्लिएको देखियो, रानी साहेबको अनुहार चाउरिएको देखियो। हेर्दा हेर्दै मालिकहरू पैदल समेत बाटोमा सवारी हुन लागे। सानो राजा गल्लीको ठिटोसँग कुममा कुम मिलाई हिँड्न लागिबक्स्यो। मैसाहेब किताब बोकेर एक्लै स्कुल सवारी भयो। दरबारका केटी सुसारे घट्दै गए। तबेलाको घोडा मर्यो, अर्को किनिएन। सहिसले छोडेर गयो। मोटर ग्यारेजमा थन्कियो। दरबारमा अब पल्टनिया पहरा छैन, आठपरिया छैन। दरबार फुङ्ग उडेको भान भयो। ढोकेबुढो घरमै बस्यो, आएन। डोलेहरूलाई खेतको काममा फुर्सद भएन र जागिर छोडेर हिँडे। ठाउँ ठाउँमा अन्तराफ खुस्केर दरबारको झ्याल ढोका बाङ्गो देखियो। अब एउटा बुढो भान्से बाहुन बाँकी रह्यो, एउटी लाठी जस्तै केटी, बुढी द्वारे आमा र धाई आमा बाँकी रहे। हिरालाल बाँकी छ। धुलै धुलाको पत्रले छोपिएको मोटर ग्यारेजबाट एक दिन ढ्याँचाले घिसारेर लग्यो। अब जड साहेब रिटायर जड साहेब भइबक्स्यो। सामेलमा सवारी हुन परेन। ठूलो राजा पहाडको ब्यारेकमा खटियो, उतै सवारी भयो। ठुली मैसाब एक विदेशीसँग प्रेम विवाह गरेर बेपत्ता भइबक्स्यो। दरबारमा रहेको फर्निचर, कार्पेट, गलैँचा र थरीथरीको सरसामान धमाधम बिक्री भयो। ती सामानहरूलाई हिरालालले कति जतन गरेर सुमसुमाएको थियो। बाहिरका मानिसले हारालुच गरेर किनेर लगे। एक दिन त्यो ठूलो घर, त्यो ठूलो दरबार ड्वाङ ड्वाङती खाली भयो। सबै क्याम्पभित्रैको सानो बंगलामा सरे। जज साहेबले, रानी साहेबहरूले सरसामान बेचेर आएको पैसा केमा कसरी खर्च गरिबक्स्यो त्यो हिरालालले अझै बुझ्न सकेको छैन। ती गहना गुरिया, ती जवाहरात कहाँ गए, कता गए, त्यो हिरालालले अझै बुझ्न सकेको छैन। क्याम्पभित्रको जग्गा जमिन 8 आना 4 आना रोपनी गर्दै धमाधम बिक्री भयो। हिरालालको आँखाको सामुन्ने टुक्रा टुक्रा भयो र जताततै पर्खालै पर्खालको घेरा लाग्यो। इन्द्रचोक र असनका साहुहरूले तछाड मछाड गर्दै किने। त्यस्ता साहुहरू जसलाई हिरालालले पहिले मान्छे नै गनेको थिएन। क्याम्पभित्र सडकै सडकको जन्जाल बन्यो र नयाँ नयाँ बंगला धमाधम बन्न थाले। जज साहेब राज भएको बंगला कुच्रिएको पुरानो खालको सानो देखियो। ती सब जग्गा बेचेर आएको पैसा पनि कता गायब भयो त्यो हिरालालले अझै बुझ्न सकेको छैन। एक दिन त्यो मुख्य विराट रूपको सिंगै दरबार पनि बिक्यो। ठेकेदारले जग्गै समेत भत्कायो र इँटा काठपात सबै ट्रकभरि लादेर लग्यो। त्यो ठूलो ठूलो दरबार रहेको जमिन खाली जमिनमा जगको टाटै टाट मात्र रह्यो र त्यस्तै हिरालालको आँखामा दरबारको स्वप्निल आकृति मात्र बाँकी रह्यो। एक दिन जज साहेबको रक्सी जिउनार हुँदाहुँदै मृत्यु भयो। जज साहेब परलोक भइबक्स्यो। हिरालालले पहिलो पटक रानी साहेबलाई कपाल फुलेको कुप्री देख्यो। सँगसँगै हिरालालको भयो। उसले जज साहेबसँग केही मागेको थिएन। जति बक्सन्छ त्यति लिएको थियो, जे बक्सन्छ त्यो लिएको थियो। झन् क्याम्पाभित्रको जग्गा माग्ने त कुरै भएन। त्यो उसको एकदम औकात बाहिरको थियो। जज साहेबले रक्सीको स्वरमा लागेको आवाजमा मर्जी भएको थियो, हेर हिरालाल, तँलाई मैले अहिलेसम्म केही दिएको छैन। जे भए पनि त मेरो पुरानो मान्छे, तेरो बाबुको पालादेखिको आफ्नै मान्छे, तँलाई म दिन्छु, धन्दा नमान, म दिन्छु। तर बक्सन नपाउँदै जज साहेबको स्वर्गीय भयो। रानी बर्खीभरि सेतो पोसाकमा टोलाएर राज हुन्थ्यो। बर्खी सिद्धिन साथ रानी साहेबमा अचानक परिवर्तन आयो। कपाल काटी बक्स्यो, बफ हेयर राखी बक्स्यो, सेतो रौँलाई चिम्टाले टिपी बक्स्यो, पाउडर लगाउन सुरु गरी बक्स्यो। एक दिन टाढाको जेठाज्यू नाता पर्ने कहाँ राज हुन सवारी भई बक्स्यो र फर्की बक्सेन। द्वारे आमा कुप्रेको जिउ लिएर रानी साहेबको पछि पछि लागि। धाई आमा कहाँ गई हिरालाललाई थाहा छैन। त्यो रहेसहेको सानो बंगला पनि बिक्यो। हिरालाल आफ्नो घरको आफ्नै कोठैमा बसेको बसै भयो र धेरै दिनसम्म घरबाट बाहिर निस्केन। ऊ पछि ज्वरोले निस्लोट भयो। यी सब हुनु हिरालालको दोष थिएन, उसको के दोष? तैपनि स्वास्नीको आँखाले उसलाई पछ्याइरहेछ। नेपालमा समय बदलिनु, राणाजीलाई दशा लाग्नु, मालिकको त्यो हविगत हुनु उसको दोष होइन। आफ्नै पनि यो हविगत हुनु उसको आफ्नै दोष होइन। आफ्नो दोष किमार्थ होइन। जेठो छोरोले 7 क्लाससम्म त पढ्यो, उसले त त्यो पनि पढेको छैन। तर उसले कमाएर खुवाएकै थियो, छोराछोरी हुर्काएकै थियो, छोरीको बिहे गरेर पठाएकै थियो। दुई जोइ पै यो उमेरसम्म बाँचेकै छन्, मरेका त छैनन्। अब अहिले खर्चको हाहाकार भयो त भयो, के भयो त? ठूलो छोरा छोरा स्वास्नी लिएर बाहिर बसेपछि उसको के लाग्छ? कान्छो छोरो काम खोज्दा खोज्दै कलकत्ता पुगेपछि उसको के लाग्छ? उसको बाबु मोतीलालले बैठके काम गर्यो, उसले पनि सानैदेखि बैठके काम गर्यो। उसले यसबाहेक अर्को काम जानेको पनि छैन। यो उमेरमा अर्को काम सिक्ने कुरै भएन, सकिँदा पनि सकिँदैन। हिरालाल घरबाट बाहिर निस्क्यो। स्वास्नीको पछ्याएको आँखा अब असह्य भयो। हिँड्दा हिँड्दै नयाँ सडकमा पुगिसकेको थियो। मोटरको ताँती ओहोर दोहोर गरिरहेको थियो। उसले एकदम एउटा घरको भित्तामा अडेसा लगायो, मानौ उसले भर्खर यत्तिका मोटर देखियो, किसिम किसिमका मोटर। उसले कानमा हात पुर्यायो र कान थिच्न खोज्यो, मानौ भर्खर मोटरको हर्नको खल्लीबल्ली सुनेको हो। उसले मानिसहरूको अनुहार हेऱ्यो, धेरै किसिमका मान्छे, धेरै किसिमको नाक आँखा। ऊ त्यो टाढाबाट आइरहेको को हो? उसले आफैलाई सोध्यो। उसले चिन्न खोजेर सतीक्ष्ण पारीपट्टिको पेटीमा टाढासम्म हेऱ्यो। त्यो हो हरिमान।
हरिमान त हो नि, कस्तो नचिनेको, उसले आफैलाई जवाफ दियो। हरिमान मोटर चढेको थिएन, पैदल आइरहेको थियो। हरिमानको लवाई, पूरा जिउ, सारा चालढाल र हिँडाइले नै धनी मान्छे, एकदम धनी मान्छे। कुनै दिन केटाकेटी बखतमा हिरालालको गुच्चा खेल्ने साथी थियो। चकली पापा गर्दै बाटोमा दगुर्ने साथी थियो। हरिमान सँगसँगै एउटी स्वास्नी मान्छे आइरहेको देखियो। हो, त्यो उसकी स्वास्नी हो, कस्तो नचिनेको मैले, हिरालालले सुस्केर हाल्यो। हिरालालले पारी पेटीमा हेरि नै रह्यो, मानौ त्यो हेर्नु मात्र उसको एकमात्र काम हो। हरिमान र उसकी स्वास्नी नजिक नजिक हुँदै आइरहेका थिए। अब एकदम नजिक भयो, वारिपारी मात्र, एकदम नजिक, मोटरको ताँतीले छेकेर पनि नछेकिने जस्तो एकदम नजिक। हरिमानको आँखाले पारीपट्टि यता हेऱ्यो। त्यो आँखा एकछिन हिरालालको अनुहारमा थामिए जस्तो भयो, तर थामिएन र अर्कैतिर मोड्यो। चिनेन, हिरालालले मनमा नै भन्यो। हरिमान हिँड्दा हिँड्दै एकदम रोकियो र एकजना मान्छेसँग कुरा गर्न लाग्यो। उसकी स्वास्नी पनि कुरा सुन्न तल्लीन भई। हिरालालले हरिमानको स्वास्नीको लवाई अपलक हेरिरह्यो। कता कता उसलाई रानी साहेबको झझल्को भइरह्यो। टाउको हल्लाई, चिउँडो झुकाई, कता कता त्यस्तै त्यस्तै। हरिमान मुस्कायो। त्यो मुस्कान थपक्क बलेको उसलाई लाग्यो। कता कता जज साहेब मुस्कुराएको जस्तो उसलाई लाग्यो। हरिमान र उसकी स्वास्नी कुरा सिद्ध्याएर अघिल्तिर बढे। हिरालालले हिँडाइको चाललाई हेरिरह्यो। त्यो त्यही हरिमान हो, मिठो निवासी किन्ने, दरबारसँगै सिँगै मिठो निवास किन्न, त्यसले चर्केको जग्गा समेत किन्ने। त्यो मिठो निवासको ग्यारेजभित्र दुई तीनवटा मोटर ग्यारेज छ। राम्रो ठूलो फुलैफुल लटरम्म भएको बगैँचा छ। मानौ हरिमानको सम्पूर्ण व्यक्तित्वबाट आभा प्रस्फुटित भएको छ। हिरालाल निसासिएर हेरिरह्यो। अचानक उसको खुट्टा चल्यो, दायाँ बायाँ चल्यो, बायाँ खुट्टा चल्यो। ऊ हिँड्यो, ऊ खिचियो, ऊ पारीपट्टि पेटीतिर खिचियो। मोटरको ताँतीको कापभित्र छिरेर पारीपट्टिको पेटीमा पुग्यो। अब ऊ हरिमानकी स्वास्नीको पछि पछि थियो। उसको गति तेज भयो र हरिमानको एकदम नजिक पुग्यो। त्यस्तै तेज गतिले हरिमान र उसकी स्वास्नीलाई उछिन्यो र फर्केर हेऱ्यो। उसको ओठ निच्चा हाँस्यो। क्या हो हिरालाल? हरिमानले चिन्यो। हिरालालले बोल्न सकेन। फेरि त्यस्तै यन्त्रवत ऊ निच्चा हाँस्यो। उसको हात दर्शन गर्न चाहिँ केही उठ्यो, फेरि झर्यो। अचानक कुम पछिल्तिर उसले पछ्याएको स्वास्नीको आँखा महसुस गर्यो र छिनभरमै त्यो आँखा स्प्रिङले छट्कारे झैँ उसको सम्मुख देखा पर्यो। त्यो आँखा बिहस्यो। यो रहेको थियो कथा आँखा। कथाकार गोविन्द बहादुर मल्ल गोठाले। लागौं गोविन्द मल्ल गोठालेज्यूकै अर्को कथातर्फ। कथाको शीर्षक गीता र मिना। उनीहरूले कुरा गरेको मलाई सुने जस्तो लाग्छ। उनीहरूले जे हेरेको त्यो मैले देखे जस्तो लाग्छ। उनीहरूको ओठमा खेलेको मुस्कान देख्दा मेरो आफ्नो ओठ पनि मुस्काए जस्तो हुन्छ। ती दुई साथी, ती दुई तरुनी आइमाई, उनीहरूलाई अहिले पनि बराबर देख्छु। कहिले नयाँ सडकमा हिँडेको देख्छु, कहिले रत्न पार्कमा सिमन्टीको बेन्चमा बसेको देख्छु। एउटी गहुँ गोरी छ, अर्की गोरी छ। एउटीको अनुहार केही गोल छ, अर्कीको केही लाम्चो। एउटी केही मोटी जस्तै देखिन्छे, अर्की केही दुब्ली। तर उनीहरू टुक्रिएको भिन्न भिन्न व्यक्तित्व नभएर एउटै ठिक्का जस्तै देखिन्छन्। एउटीको नाम गीता, अर्कीको नाम मिना। तर झट्ट सम्झन खोज्यो भने कुन गीता कुन मिना त्यस्तै अलमलिन्छ। सबभन्दा पहिले मैले यी दुवैलाई सिंहदरबार मन्त्रालयको एउटा अफिसमा देखेको थिएँ। खोरिएर टाइप गरिरहेकी थिए। मिना चिठीपत्र फाइल गरिरहेकी थिए। त्यहाँ झ्यालनिर अर्को एकजना खरदार हो कि या बहीदार बायाँ हातमा चुरोट राखेर दाहिने हातले कलम समाएर केही लेखिरहेको थियो। अधिकृत सँगैको भित्र कोठामा थियो। म त्यही अधिकृतलाई भेट्न बाहिर पर्खिरहेको थिएँ। कुनामा राखेको एउटा मेचमा बसेको थिएँ। अधिकृतको कोठामा अर्को मान्छे थियो र उसँग कुरा गरिरहेको थियो। त्यो मान्छे बाहिर निस्केकै होइन। बेकायदासित जबरजस्ती भित्र जान भएन। मेचमा पर्खेर बसिरहेको थिएँ, तर मलाई पट्यार लागेको थिएन। कोठामा कागजको गन्धसँग मिसिएर हल्का सुगन्ध फैलिएको थियो। त्यो सायद गीता र मिनाको लाली र पाउडरको सुगन्ध थियो। मेरो आँखा गीतामा पर्थ्यो र उताबाट हटेर मिनामा पर्थ्यो। केही बेरपछि मेरो हेराइले सचेत भएर हो कि दुवैले एकैचोटि आँखा उठाएर मतिर हेरे। मैले तुरुन्तै सचेत भएर आँखा ओह्राले। उनीहरू फेरि आफ्नो काममा लागे। मैले अल्छी लागेको स्वाङ गरेर हाई गरे। कति बेर मैले सुन्ने गरी भने, तर त्यसको जवाफ कतैबाट आएन। टाइपराइटर चलेको आवाज र कागजको सरसराहट मात्रै सुनियो। मेरो आँखाले फेरि गीता र मिनालाई हेऱ्यो। लोग्ने मान्छेको आँखा स्वास्नी मान्छेमाथि पर्नु स्वाभाविक हो। त्यसमाथि तरुनी आइमाई, चाहे त्यो तरुनी आइमाई आफ्नै खुट्टामा टेक्ने किन नहोस्, चाहे हाकिमै किन नहोस्, तर संस्कार अपराध बोधको रिसले गर्दा मैले झट्ट खल्तीमा हात घुसाएँ चुरोट झिक्न। चुरोट पनि ल्याउन बिर्सेको रहेछु। ठिक त्यसै बखत अधिकृतको कोठाबाट अघिदेखिको मान्छे बाहिर निस्क्यो, हातमा फाइल लिएर।
म झटपट उठे। म त्यसैको निमित्त पर्खेको थिएँ। मैले हात झट्कारे, खुट्टा तन्काएँ र ढोकामा उभिएर अधिकृतको कोठाभित्र चियाएँ। अधिकृत र मेरो आँखा जुध्यो। आउनुहोस् भन्ने संकेत पाएर भित्र पसे। मेरो काम सिद्धिसकेको थियो। अब अरू कुनै अफिसको कुनै कोठामा जानुपर्ने काम थिएन। तैपनि म सिंहदरबार बाहिर जान सकिनँ र बरन्डाको झ्यालबाट चोकमा हेरिरहेँ। ती दुई गीता र मिनाले छोडेको हल्का सुगन्धको आवाज भइ नै रहेको थियो। म त्यसै उभिएर बसिरहेँ। पारिपट्टि झ्यालै झ्यालको लामलाई हेरिरहेँ, तर खाली टेबल र मेचको छेउछाउ देखिन्थ्यो। प्रतीक्षा झैँ मानिस उभिएको र त्यसै प्रतीक्षा झैँ मानिसको चहलपहललाई स्वप्ने आँखाले हेरिरहेँ। मेचमा एउटा मान्छे अघिदेखि पीठ फर्काएर टाउको झुकाएर घोरिएर बसेको बसै थियो। म विचारशून्य भएर हेरिरहेको थिएँ। मेरो पीठ पछिल्तिर असाधारण चहलपहल भएको सुने। पूर्व फर्केर हेरे। मन्त्रीज्यू बाहिर निस्किनु भएको रहेछ। मन्त्रीज्यू पछि पछि एक दुईजना फाइल बोकेका कर्मचारी पनि थिए। मैले नमस्ते गरे। मन्त्रीज्यू र पछि पछि लागेका मानिस परपर हुँदै गए र त्यस्तै जुत्ताको आवाज पनि धीमा हुँदै गयो। अनि ती सबै बरन्डाका मोडमा बिलाए। म त्यहाँबाट हटे र छिटो हिँड्न खोज्दा खोज्दै पनि सँगैको अर्को झ्यालमा गएर फेरि उभिएँ। पारिपट्टि पीठ फर्काएर अघिदेखि घोरिएर बसेको मान्छे यथावत त्यस्तै थियो। केही बेरपछि खलबली र जुत्तै जुत्ताका आवाज सिंहदरबारभरि व्याप्त भयो। 5 बजिसकेको थियो र म पनि कर्मचारीको बीचमा एउटा व्यक्ति भएर भर्याङ ओर्लन थाले। भर्याङमा मानिसको ओहिरो लाग्यो। घुइँचोको बीचमा चुल्ठो बाटेको दुई टाउको देखेँ। एउटा चुल्ठोमा रातो धागो नाचिरहेको थियो। त्यो चुल्ठो कसको हो मानौ चिने जस्तो लाग्यो। मलाई ओर्लन हतार भयो। ती दुईटै चुल्ठो तल भूमिमा पुगिसकेका थिए। अहो, ती गीता र मिना नै थिए। छिनैमा गीता र मिना हुलमा बिलाए। मलाई गीता र मिना बसेको विभागमा बराबर जानुपर्ने काम थियो। म व्यापारी, मेरो त्यस विभागमा माल सप्लाई गर्ने काम। तैपनि ती दुईजना बसेको कोठामा पुग्दा म एकछिन स्तब्ध हुन्थे। म आफै सशङ्कित भएर ढोकामा अल्मलिन्थे। व्यापारीको काम सारा मन्त्रालय र विभाग धाउनु पर्ने, त्यसमाथि सारा मन्त्रालयहरू र अड्डा एउटै सिंहदरबारमा आएको। म यता धाउँथे, उता धाउँथे, यता पुग्थे, उता पुग्थे, फाइलको पछि पछि लाग्थे, पिउनलाई चुरोट खुवाउँथे, तर सबै काम सिद्धाएर पनि केही नपुगे जस्तो लाग्थ्यो, केही गर्न बाँकी भए जस्तो लाग्थ्यो। अनि म त्यसै गीता र मिना बसेको कोठातिर तानिन्थे। मैले त्यस विभागमा ठुलै रकमको टेन्डर पनि राखेको थिएँ। मेरो रकम केही बढी थियो, तर कम रकमको टेन्डरदाताले राखेको नमुना विभागको निम्ति नमिल्दो थियो। तसर्थ सानैलाई स्वीकृत गर्नुपर्छ भन्ने कर थिएन। त्यसको निर्णय भएको थिएन। अधिकृतले फाइलमाथि सचिव कहाँ पठाएको थियो, फाइल फर्केको थिएन। मेरो काम त थिँदै थियो, तैपनि म सशङ्कित भएर ढोकामा अल्मलिन्थे र क्षणभरमै साहस गरेर कोठाभित्र पस्थे र खाली भएको मेचमा थचक्क बस्थे। गीता र मिनाले सँगसँगै आँखा उठाउँथे। कलम कोरिरहेको कारिन्दाले मन नपराई मन नपराई मलाई हेरेको भान हुन्थ्यो। पछि मतिर हेरेर निच्च हाँस्थ्यो। मैले त्यो हाँसोलाई नदेखेको भाव गर्थे। टाइप गर्ने काम, फाइल मिलाउने काम त थिँदै थियो। कहिले गीता टाइप गर्ने काम छोडेर कलम टोकिरहेकी हुन्थे, कहिले मिना फाइल मिलाउने काम छोडेर दुवै हत्केलामा आफ्नो चिउँडो अडाएर केही सोचिरहेकी हुन्थे। उनीहरूका आँखाले मलाई यो कोठामा स्वीकार गरिसकेका थिए। म उनीहरूको निम्ति परिचित भइसके, तर धेरै पछि मात्रै मैले उनीहरूको नाम थाहा पाएँ। मिनाले गीतालाई बोलाएपछि, गीताले मिनालाई बोलाएपछि नाम थाहा पाउने मलाई उत्सुकता थिएन। नाम जे भए पनि मानिस त्यही हुन्छ, नाममा मानिस सीमित हुँदैन। दुवैको अझसम्म बिहे भएको थिएन, सोध्नै पर्दैन थियो, त्यसै थाहा हुन्थ्यो। दुवैको कपालमा सिन्दुर थिएन। बिहे हुँदैमा कपालमा सिन्दुर लाउनै पर्छ भन्ने त कर छैन, तर उनीहरूको बोलाइ चलाइबाटै थाहा हुन्थ्यो बिहे भएको छैन। पछि एकदम यकिन भयो, हो उनीहरूको बिहे भएको छैन। यो कुरालाई मैले शान्तिपूर्वक ग्रहण गरेको थिएन। मेरो मन उत्फुल्ल भएर नाचेको थिएन। मेरो बिहे भइसकेको छ। एक छोरा एक छोरी पनि मेरा भइसकेका छन्। मेरो प्रेम विवाह भएको होइन, उमेर पुग्यो, बिहे भयो। स्वास्नीलाई म पुरा माया गर्छु, त्यस्तै स्वास्नी पनि मलाई पुरा माया गर्छे। हामी पतिव्रता र पत्नीव्रता मात्र होइन, त्यसभन्दा बढी पनि केही हौँ। हामी छोराछोरीलाई माया गर्छौँ र हुर्काउने कुराप्रति चिन्तित हुन्छौँ। अझै हामी एउटै ओछ्यानमा सुत्छौँ र च्यापेर निदाउँछौँ। तर गीता र मिना, म उनीहरू बसेको कोठामा हुन्छु। मलाई देखेर उनीहरू दुवैको आँखा चम्कन्छ। त्यो आँखा हाँसेको हुन्छ, मेरो आँखा पनि हाँसेको हुन्छ। त्यसभन्दा बढी के हो र? गीता र मिनालाई बाटोमा सँगसँगै हिँडेको देख्छु, सिंहदरबारको भर्याङ सँगसँगै उक्लेको देख्छु, रत्नपार्कमा बसेर कुरा गरेको देख्छु, पसलमा माल किनेको देख्छु, देउता थानमा लाम लागेर देउता दर्शन गर्न पर्खेको देख्छु। मैले उनीहरूको पिठ्यूको भागलाई समेत चिनिसकेको थिएँ। सिंहदरबारको भर्याङ चढ्दा चप्पल बाहिर निस्केको कुर्कुच्चाको भागलाई समेत चिनिसकेको थिएँ। भेट्दा उनीहरूले परिचयको मुस्कान मात्र छोड्दैनथे।
नमस्ते समेत गर्न लागे। म संकोच मानेर नमस्ते फर्काउँथे। मलाई त्यो औपचारिकता असजिलो लाग्थ्यो। कहिलेकाहीँ गीता मिना हुन्थे, मिना गीता मेरो निम्ति। दुवैले कहिले एकै रंगको लुगा लगाएका हुन्थे। कहिले भेट्दा एकले रातो लगाएको हुन्थ्यो, अर्कोले निलो। फेरि अर्को दिन भेट्दा पहिले रातो लगाउनेले निलो र निलो लगाउनेले रातो। कहिलेकाहीँ कुन गीता कुन मिना, म नाम अल्मलिन्थे। हुन त नामसँग के सरोकार? एक गोरी छ भने अर्की गहुँ गोरी, एक मोटी छ भने अर्की पातली। एक दिनको कुरा, म कपडा पसलमा बसिरहेको थिएँ। भोलि पर्सि दशैं। सडकमा दशैं आउन लागेको चहलपहल। त्यस्तै पसलहरूमा हुल थियो, विशेष गरेर हाइमाईको। मैले पनि केही किन्नु थियो, तर स्वास्नी मान्छेलाई चित्त बुझाउन गाह्रो। यताउति थुपारेको दोकानमा राखेको रङ्गीचङ्गी हेरेर अल्मलिएर बसिरहेको थिएँ। पीठ पछिल्तिर मलाई कसैले हेरिरहेको महसुस गरे र फर्केर हेरे। मिना र गीता मलाई हेरेर मुस्कुराइरहेका थिए। तपाईँ पनि? गीताले भनी। कपडा किन्न आउनु भएको? मिनाले भनी। मैले दुवैलाई हेरी मात्रै रहेँ। के हेरिरहनु भएको? होइन, केही होइन, त्यसै। म केही शर्माएँ। हेर्नुहोस् न, सारा सहर चारिसके, आफूलाई चित्त बुझ्दो कतै छैन। कि त धेरै दाम पर्ने कि त नराम्रा। आफ्नो भने यो हविगत। मैले फेरि दुवैको अनुहार हेरेँ। कसले भनेको यो कुरा मैले ठम्याउन सकिनँ। तपाईँलाई देखेर यो पसलभित्र पसे। मैले बोल्न कुरा पाइनँ। तपाईँ पनि घरको जहानलाई लुगा किन्न आउनु भएको हो? मैले निर्भीक भएर भने। स्वास्नीलाई चित्त बुझाउन गाह्रो हुन्छ होइन? त्यो पनि हो। मैले सुस्केर हालेको स्वाङ गरे। साउजी एउटी आइमाईसँग साडीको भाउमा घटाघट बडाबटमा तल्लीन थियो। एकछिनपछि गीता र मिना दुवैको आँखा एकैचोटि र्याकमा राखेको साडीमा पर्यो। यता पनि हेर्नुहोस् न साउजी। त्यो साउजी हटबडाएर उठ्यो र र्याकबाट झिकेर साडी उनीहरूको अघिल्तिर राखिदियो। दुवैको उच्चबास एकैचोटि सुन्यो, हाहा, यही हो। अहो, दुवैलाई एउटै मन परेको। मैले आश्चर्य मानेको स्वाङ गरे। अब एकछिनपछि कपडातिर झोकेको उनीहरूको पिठ्यौको पार्श्व मात्रै देखियो। घटना अन्धो हुन्छ, अकारण मन पर्दीसित घट्छ। सिंहदरबार सल्कियो। प्रजातन्त्रको देनस्वरूप 2007 सालको क्रान्तिको देनस्वरूप मन्त्रालय सल्कियो। श्री 3 महाराज चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबार, रोलै पिछेका श्री 3 महाराज राज गर्ने सिंहदरबार, त्यो सल्कियो। सिंहदरबारमा आग लागि, सिंहदरबारमा आग लागि। अघिल्लो दिन राति अलि बढी रक्सी खाएकोले बिहान अबेरसम्म सुतेको थिएँ। उठ्दा कपाल दुखेकै थियो। सिंहदरबारमा आगो लागि, सिंहदरबारमा आगो लागि। म झटपट उक्लेर कौसीमा पुगे। पूर्वतिर सिंहदरबार पर्थ्यो र धराको गजुर आकाशमा तेर्सिएको तेर्सिए नै थियो। गजुरलाई व्यवस्था गरेर धुवाको मुस्लो आकाशिरहेको थियो। केही बेरपछि म सडकमा पुगिसकेको थिएँ। मानिसहरू सबै सिंहदरबारतिर लम्किरहेका थिए। म पनि मानिसहरूको होलमा सामेल भएँ र सिंहदरबार लम्किएँ। सिंहदरबारभित्र कसैलाई जान दिएको थिएन। कमिलाको ताती झैँ क्याम्पाको पर्खाललाई घेरेको सडकको पारिपट्टि उभिएर हेरिरहेका थिए। त्यो ताती एकदम खामोश देखिन्थ्यो। सिंहदरबारको त्यो ठूलो विशाल मूल ढोका मुख बाएको बाई देखिन्थ्यो र त्यसभित्र जङ्गी जीव ओहोर दोहोर गरिरहेका थिए। जङ्गी जवान त्यसभित्र हटाएर भित्र गइरहेका थिए र बाहिर निस्किरहेका थिए। मन्त्रीहरू सबै भित्र पुगिसकेका थिए। महाराज धीराज पनि भित्र सवारी भएको सुनियो। भद्रकालीको हुलै हुलको बीचमा गीता र मिनालाई प्रष्ट देखे। उनीहरू चुपचाप एकनासले विनाश लीलालाई हेरिरहेका थिए। म अघिल्तिर पुगे। उनीहरूको खामोश आँखा म माथि पर्यो। उनीहरूको आँखामा मलाई चिनेको भावना आयो। अहिले गीताले नमस्ते गरिन, मिनाले पनि नमस्ते गरिन। केही नबोलेर चुपचाप उनीहरू जता हेरिरहेका थिए उतै हेरिरहे। धुवाको मुस्लो होरी झैँ आतंकित यत्र तत्र फैलिरहेको थियो। अचानक एकदम विशब्द आवाजले जमिन थर्कियो। पछि थाहा भयो त्यो डाइनामेट फोडेको शब्द थियो। बेलायती बैठकतिर बढिरहेको आगोलाई धन्काएर रोक्न डाइनामेट लगाएको थियो। गीता र मिना त्यहाँ थिए, म पनि त्यहाँ थिएँ। बिछोटले विमोहनले म चुपचाप खामोश थिएँ। म त्यहाँबाट हट्न सकेको थिएन, तर सिंहदरबार बचेन। गृह मन्त्रालय खाक भयो। अर्थ मन्त्रालयको नामोनिशान रहेन। शिक्षा मन्त्रालय, वैदेशिक मन्त्रालय, उद्योग तथा व्यापार मन्त्रालय, त्यस्तै अरू सबै मन्त्रालय भस्मीभूत भयो। अब मन्त्रालयहरूको चिल्लीबिल्ली भयो। विभागहरू बाहिर जता ठाउँ पायो उतै ओत लाग्न पुगे। सबै एकै ठाउँमा एउटै सिंहदरबारमा अवस्थित मन्त्रालय विभागहरू यत्रतत्र फैलिए। कुनै यता कुनै उता, कुनै उता पारी कुनामा, कुनै यता वारी कुनामा। काम कुरामा जान पहिले कति सजिलो थियो, कति रमाइलो थियो। एकै दिन एकैचोटिमा सबै ठाउँमा भ्याउन सकिने। अब त्यो भएन। अर्थ मन्त्रालय बबर महलमा पुग्यो। शिक्षा मन्त्रालय ठमेल केशर महलमा पुग्यो। त्यस्तै अरू मन्त्रालयहरू कता कता, विभागहरू कता कता कुनातिर कुच्रिन पुगे।
यस्तै गीता र मिना कहाँ पुगे त्यो धेरै दिनसम्म थाहा भएन। उनीहरूसँगको सम्पर्क अब एकदम टुटेको भान भयो। कति चाँडो गीता र मिना बस्ने त्यो कोठा स्मृतिमा मात्र शेष भयो। एक न एक दिन काम परिहाल्छ। केही दिनपछि काम पर्यो त्यसै विभागमा जहाँ गीता र मिना थिए। अब सिंहदरबारतिर लम्किन। त्यो विभाग सहरको एक कुनामा दुई तले घरमा टुहुरो झैँ बसेको थियो। भित्र पसे। बाटो साँगुरो अँध्यारो थियो। केही टुटेफुटेको दराज र भाँचिएको बिग्रेको मेच यताउति लथालिङ्ग थियो। मैले त्यसै बीचबाट जिउलाई खुम्च्याएर पाइला चाले। यताउति दायाँ बायाँको सानसानो कोठाभित्र च्याएँ। रङरोगन नसुकेको खस्रो पस्रो नयाँ टेबल र अनुहार र दनुहारको केही फर्निचर अस्तव्यस्त देखिन्थ्यो। आगोबाट बचेखुचेको केही फाइलको मैलो पोको कुना काप्चामा थुप्रिएको थियो। अड्डाको दयनीयताप्रति म केही हाँसे। कसलाई खोज्नु भएको? पिएनले सोध्यो। मैले हतारिएर अधिकृतको नाम लिएँ। मलाई आफूलाई वास्तविक कुरा लुकाए जस्तो लाग्यो। हुन त अधिकृत बाहेक मेरो अरूसँग कामै थिएन, तैपनि मैले यताउति केही खोजे झैँ हेरेँ। उहाँ माथि हुनुहुन्छ अधिकृतजी? हो, उहाँलाई खोज्नु भएको होइन? त्यसै बखत सँगैका कोठाको ढोकाको कापबाट दुईवटा आँखा हाँसेर हेरिरहेको थियो। मेरो आँखा त्यससँग जोत्न पुग्यो। त्यो गीताको आँखा थियो। गीता ढोकामा देखा परी। अहो, धेरै दिनपछि कता हुनुहुन्थ्यो? ऊ सामुन्ने आएर भनी। म एकछिन असमञ्जसमा परेँ। मिना पनि भित्र छ। मानौ उसले मेरो मनको कुरा बुझी। कसलाई भेट्न आउनु भएको? उहाँलाई? मैले हो सूचक टाउको मात्र हल्लाएँ। उहाँ त भर्खर बाहिर जानुभएको। मैले मोटरमा जानुभएको देखेको। आउनुहोस्, एकछिन बस्नुहोस्, उहाँ आउनुहुन्छ। मेरो मन हलुङ्गो भएको थियो, तैपनि मैले सुस्केर हालेँ, आउनुहुन्छ, चाँडो आउनुहुन्छ। होइन, त्यसै। म केही हटबडाएर एकछिनपछि आफै हाँसे। अब गीता र मिना बस्ने कोठा यही हो, सिंहदरबारको त्यो कोठा होइन यो। म एकछिन ढोकामा उभिएर हेरिरहेँ। यही त्यो अफिस पुनर्जीवन पाएको यो सानो कोठामा मैले एकै निमेषमा कोठाको सारा कुरा हेर्न खोजेँ। यत्रतत्र ल्याउन उप्केको भित्तामा पहिले नै आँखा पर्यो। त्यहाँ त्यस्तै जसोतसो हतारोमा किनेको दराज, टेबल, मेच यताउति अस्तव्यस्त छरिएको थियो। पहिले कतिका फाइलको पोकाको चाङ थियो, अब त्यो छैन, सबै गायब छ। दराजका खण्डहरू खाली खाली देखिन्थ्यो। एउटै कताबाट मागेर ल्याएको भान हुने टाइपराइटर निरीह टेबलमाथि बसेको थियो। किन हाँस्नु भएको? नियतिको खेल देखेर मैले भनिहालेँ। मिनाले स्वरमा व्यथा ल्याउन खोजेर भने, हेर्नुहोस् न, हो हेर्नुहोस् न हाम्रो हविगत, कहाँ कस्तो ठाउँमा बस्नु पर्यो, गीताले भनी। तर ती सब लथालिङ्गलाई समेटेर ओगटेर बसेका गीता र मिना थिए। एउटी गहुँ गोरी र अर्की गोरी, एउटी केटी मोटी र अर्की पातली। ती दुइटैका आँखाले मलाई हाँसेर हेरिरहेका थिए। एक दिन टाढैबाट गीता कतै हडबडाएर गइरहेकी देखे। उसको पीठ मात्रै देखिएको थियो। जिउको बान्की र हिँडाइको चाल एकदम गीताकै थियो। म छिटो हिँडेर गीतालाई भेट्टाउन पुगेँ। गीताले भनी, मिनालाई अर्कै ठाउँमा सारिदियो। सचिव कहाँ जान लाए कि घरमा? मिनालाई त्यहाँ बस्न पटक्क मन छैन, राजीनामा गर्न समेत तयार छ। म एकछिन टोलाएँ। मानौ गीताको मिनासँग बिछोड भएको होइन कि मेरो मिनासँग बिछोड भएको हो। तपाईँले मन्त्रीलाई चिन्नु भएको छैन? मन्त्रीलाई मैले कहाँ चिन्नु, तैपनि झल्यास्स भएँ। मन्त्रीसँग राम्ररी मेलजोल भएको मान्छे चिनेको छु। उसले राष्ट्रिय पञ्चायतको चुनावमा मन्त्रीलाई धेरै सहयोग गरेको थियो। मैले भने, मन्त्रीज्यूको घरमा आवत जावत गर्ने मान्छे चिनेको छु। लौ न, उसो भए मन्त्रीज्यू कहाँ कुरा पुर्याइदिनु पर्यो। मलाई रातभरि उकुसमुकुस भयो, राम्ररी निन्द्रा पनि परेन। कहिले बिहान होला भन्ने हडबडी भइरह। बल्ल बिहान भयो। झटपट चिया खाएर निस्के र त्यो मान्छे कहाँ पुगे। मेरो कुरा सुनेपछि त्यो मान्छेले एकछिनसम्म मलाई हाँसेर हेरिरह्यो र भन्यो, स्वास्नी मान्छेको कुरामा तपाईँलाई त्यसरी किन चासो पर्यो? तपाईँको के सम्बन्ध उसँग? मैले कसरी स्पष्ट गरौँ के सम्बन्ध, जुन कुरा मलाई आफूलाई पनि स्पष्ट छैन। मैले भने, चिन्जानी, खालि चिन्जानी। चिन्जानी? ऊ फेरि मुस्कुरायो। होइन बिन्ती, त्यति गरिदिनु पर्यो। मैले तपाईँले पक्का गरिदिनुहुन्छ भनेर उसलाई भनिसकेको छु। ऊ एकछिन केही सोचेर बसिरह्यो। मलाई अस्पष्ट लाग्यो, मानौ उसको मौनले इन्कार गरेको छ। मैले अहिले केही कराएर भने, मेरै काम सम्झनुहोस्। मैले पहिले कहिले तपाईँलाई दुःख दिएको छु? मलाई उसले अपूर्वको आँखाले हेऱ्यो र सुस्तरी भन्यो, हुन्छ, म मन्त्रीलाई भन्छु। आजकल मान्छेको सारसुर गर्ने काम सचिव निर्देशकको हातमा छ, तैपनि मन्त्रीज्यूको आदेश त लागिहाल्छ। एक दुई दिन त्यो मान्छे कहाँ धाएँ।
पछि काम बन्यो। गीता र मिना त्यही अफिसमा, त्यही ठाउँमा, त्यही कोठामा आम्ने सामने बसेको बसै भए। उनीहरूको आँखामा म प्रतिको कृतज्ञता स्पष्ट झल्कन्थ्यो। त्यो कृतज्ञता देखेर मलाई आफैलाई शरम लाग्यो। त्यो चाहेको कृतज्ञता होइन, अर्कै, त्यो अर्कै के मलाई आफैलाई स्पष्ट थिएन। केही दिन समय आफै त्यसै त्यसै बित्यो। घण्टा घरतिरबाट सुस्तरी सुस्तरी आइरहेकी गीतालाई देखेँ। उसँग मिना थिएन, एक्लै थिए। लाममा बस खडा भएको रत्नपार्कको छेउमा म उभिएको थिएँ। गीता क्रमशः त्यतैतिर बढ्दै आइरहेकी थिए। ऊ मनिर आइपुगे। एकछिन म उसलाई निहारेर बसिरहेँ। साँच्चीकै यो गीता हो। कपाल उसले राम्ररी बाटेकी थिएन। रौँको एक झुप्पा लत्रङ्ग लत्रिएको, अनुहार पनि उसको फुङ्ग उडेको थियो। लगाएको साडी र चोलो काचाकुचुक स्त्री नभएको मलाई लाग्यो। ऊ एकछिन केही बोल्न नसकेर मलाई एकटक हेरिरहे। मलाई पनि घाँटीमा बोली अड्के जस्तो लाग्यो। तैपनि मैले बल गरेर बोले, कताबाट? बस चढेर पाटनतिर जाउँ भनेर। यति भनेर ऊ एकदम मौन भई र बसतिरको हुल मान्छेलाई हेर्न लागि। तपाईँ बिरामी भयो जस्तो लाग्छ, केही भयो? ऊ केही मुस्काउन खोजे। होइन। किन त अनुहार फुङ्गो उडेको, हेर्दै थाकेको र कमजोर। त्यसै। बस चढ्न मानिसहरूको घुइँचो लागिरहेको थियो। खचाडा खचाड भइरहेको थियो। मैले उताबाट आँखा हटाएर गीतालाई हेरेँ। गीताको छेउमा मिनाको आकार उभिरहेको थियो। मैले भने, मिना खोइनी? गीताले अहिले मलाई यसरी हेरे कि मैले आँखा अर्कोतिर हटाएँ। उसले भने, मिना मरी। के रे? म कराउन खोजेँ। होइन, मैले त्यसै भनेको मरी भनेर। उसको बिहे भयो। बिहे भयो? अहिले म कराएँ। हो। बस अझै स्टार्ट हुन सकेको थिएन। तीन चारवटा बसहरू आपसमा बाटो छेकेर अल्मलिरहेका थिए। प्राइभेट कार र ट्याक्सीहरूको बाटोमा लाम लाग्यो। हर्नको आवाजले कोलाहल गरेको लाग्यो। गीता बोलिरहेकी थिए। गीताको स्वर मेरो कानमा परिरहेको थियो। म सुनिरहेको थिएँ। एकछिनपछि गीता बस चढ्ने घुइँचोमा बिलाई। मलाई कतै गएर आरामसँग चुपचाप बस्नु जस्तो लाग्यो। म रत्न पार्कभित्र छिरेँ। सिमेन्टीको खाली बेन्चलाई एकछिन अल्मलिएर हेरिरहेँ। सँगैको फूलको बिरुवाको पातमा अनायास हात पर्यो। पातलाई बिस्तारै मुसारे र बेन्चमा बस्दै नबसी घरतिर हिँडे। साँच्चैकै मिनाको इच्छा विरुद्ध बिहे भएको हो त? खालि यो गीताको धारणा मात्रै हो। आफ्नो कमाइमा टेकेकी मिना परतन्त्र थिएन, एक किसिमबाट स्वतन्त्र थिए। बाबुआमाको करकाप मात्रै त अवश्य होइन, तैपनि मैले यसभन्दा बढी सोच्न चाहिनँ। धेरै दिनसम्म मलाई गीता र मिना बसेको अफिसमा काम परेको थिएन। म आफै उतातिर जान हच्केको थिएँ। एक दिन काम पर्यो, नगई नहुने, गएन भने काम बित्ने। आखिर रुपैयाँ पैसाको मामला हो। म हिँडेँ र त्यो ठाउँमा पुगेँ। अधिकृतको कोठा अर्कै लङमा भर्याङ चढेर जानुपर्ने, गीता र मिना भएको कोठा भएर जानु पर्दैन थियो। भर्याङमा पुगेर म एकछिन रोकिएँ, फर्केँ र गीता र मिना भएको कोठातिर पुगेँ। साहस गरेर ढोकामा उभिएँ। गीताले मलाई पुलुक्क हेरी। मैले उसको हेराइको भाषा बुझ्न सकिनँ। मिना पनि मलाई हेरी। अचानक मैले आफूलाई अपराधी अनुभव गरेँ र उभिरहेँ। गीताले भनी, बस्नुहोस् न। मिनाले लेखिरहेको कागज धकेलेर भनी, लिनुहोस्, सिद्धियो। त्यहाँ अर्को एउटा मान्छे पनि थियो। उसले मिनाले दिएको कागज लियो। मैले त्यो मान्छेलाई हेरिरहेँ, मानौ मैले भर्खर उसलाई देखेँ। त्यो पहिलेको मान्छे थिएन। यहाँ अड्डामा आएको नयाँ सरुवा हुनुपर्छ। म एउटा हात भाँचिएको मेचमा गएर बसेँ। एकछिनसम्म कसैले केही बोलेनन्। अधिकृतजी माथि हुनुहुन्छ? मैले बोलिहालेँ। भर्खर म माथि पुगेर आएकी। हुनुहुन्छ, मिनाले बोली। मलाई लाग्यो ऊ मलाई त्यहाँबाट चाँडो हटाउन चाहन्छे। उसो भए म उठ्न खोजेँ। गीताले भनी, बस्नुहोस् न एकछिन, के हतारो? म उठ्न खोजेर पनि उठिन। दराजको खण्ड खण्डमा नयाँ नयाँ फाइलहरू भरिराखेको थियो। एक दुईवटा मेच पनि नयाँ देखियो। त्यहाँ राम्रो किसिमको टेबल पनि प्रकट भएको लाग्यो। त्यस टेबलबाट रोगन गन्ध अझै आइरहेको थियो। मिनाले फेरि लेख्न थाली। गीताले टाइपराइटरको रिबन खेलाउन लागे। गीता र मिनाको बीचमा अर्को एउटा पुरानो टेबल थियो। त्यस टेबलमाथि फाइलको ठूलो पोका थियो। मैले त्यो पोकालाई हेरिरहेँ, मानौ त्यो पोका गीता र मिनाको बीचमा तगारो भएर रहेको छ। म उठेँ र कसैले केही बोलेन। बाहिर निस्के र भर्याङ उक्लेर अधिकृत भएको कोठामा पुगे। काम सिद्ध्याएर भर्याङ ओर्ले र गीता मिना भएको कोठातिर हेर्दै नहेरी हतारिएर बाहिर निस्के। पछि केही दिनपछि सुने, मिना अर्कैतिर सरुवा भएर गई। म सकेसम्म त्यो अफिसतिर गइनँ। गए पनि सिधै अधिकृत भएको कोठामा जान्थे र त्यहाँबाट सिधै घरको ढोका बाहिर पुग्थे। कहिलेकाहीँ अफिसको ढोका बाहिर गीतासँग भेट हुन्थ्यो। ऊ मसँग एकदम औपचारिक हुन्थे। म उच्च बास फेर्थे। धेरै दिन बितिसकेको थियो। 6 महिना, 7 महिना, 8 महिना, कति महिना म यसै भन्न सक्दिनँ। एक दिन नयाँ सडकमा रुद्र शमशेरको शालिगको मोडमा, इन्द्रचोक जाने मोडमा गीता र मिना एकदम प्रकट भए। म ठिङ्ग उभिएँ। हामीलाई चिन्नुभयो? गीताले भनी। मैले मिनालाई हेरिरहेँ। मिनाको आँखा कौतुकपूर्ण हाँसोले नाचिरहेको थियो। चिन्नु भएन क्यारे? मिनाले भनी।
त्यस बेलासम्म म सम्हालिसकेको थिएँ। मैले हाँस्न खोजेर भने, तपाईहरूलाई मैले बिर्सने? अनि किन वाल्ल परेर हेर्नु भएको हो? गीताले भने। मिना केही दुब्लाइसकेको थिए र उसको लाम्चो नाक र लाम्चो अनुहार अझ लाम्चिएको लाग्यो। मिनाले घर छोडेर आई, बस्न सकिन। पहिलाई पारपाचुके पनि गरिसके, गीताले भने। मैले बोल्ने शब्द पाइनँ। म हेरेर बसेँ। सायद मेरो अनुहारमा कुराको विशेष प्रतिक्रिया भएको देखिन गीताले। सायद यसलाई मैले स्वाभाविक रूपमा ग्रहण गरेँ। गीताले मलाई भन्दै गई, मैले पनि घर छोडेँ। के रे? म एकदम आश्चर्यचकित भएँ अहिले र गीताको अनुहार पढ्न खोजेँ। म एकदम आश्चर्यचकित भएँ अहिले र गीताको अनुहार पढ्न खोजेँ। हो, मिना र म सँगै बस्छौँ, हामी सँगै बस्छौँ, एउटै घरमा डेरा लिएर। ऊ पनि घर जाँदिन, म पनि जान्न। अनि मानौ मैले आफूलाई प्रश्न गरेँ, अनि के हुन्थ्यो? हामीलाई यसै रमाइलो हुन्छ। कसैको करकाप छैन, कसैको लात सहनु पर्दैन, बाबु आमाको पनि। केही कुरा त गर्नै पर्छ। मैले आफूलाई सम्हालेर सोधेँ, अहिले एउटै अफिसमा, त्यही ठाउँमा? होइन, फरक फरक। म त्यहीँ छु। अफिस फरक भएर के भयो त? बस्ने ठाउँ एउटै हो, बस्ने ठाउँ एउटै। मैले सुस्केर हालेर सोचेँ, गीता छ, मिना छ, मिना छ, गीता छ। अँगालेर बसेको जोडी जस्तै मैले आफ्नो मनस्थिति आफै बुझ्न सकिनँ। राति घरमा कोठामा बिछौनामा मैले स्वास्नीको ओठमा ओठ जोडेँ र धेरै बेरसम्म मैले ओठलाई त्यसै रहन दिएँ। कथा रहेको थियो गीता र मिना। कथाकार गोविन्द बहादुर मल्ल गोठाले। तपाईलाई यो कथा के कस्तो लाग्यो? यो सँगै आजको लागि कथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।